दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआर सुमन। यति बेला म दाङ जिल्लाको घोराईमा छु र घोराईमा यति बेला रोल्पाको प्रसिद्ध नृत्य अर्थात् यो भुम्या नृत्य यहाँनिर रहेको छ। खास गरेर यहाँ हेर्न सकिन्छ जसरी पृष्ठभूमिमा आफ्नै मौलिक पोसाक छ अनि आफ्नै संस्कृतिभित्र सजिएका महिला होस् या पुरुष होस्, तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यसरी चाहिँ सजिएको छ यहाँनिर। र आज अहिलेको साँझको 6 बजेको छ। साँझको 6 बज्दै गर्दा पनि यहाँको नृत्य बारेमा आफ्नै प्रकारको चाहिँ मौलिकता भएको यहाँनिर पाइन्छ। खासमा यसको नृत्यको महत्त्व के हो त, अथवा यहाँनिर वाद्ययन्त्रका सामानलाई कसरी चाहिँ बजाउने गरिएको छ, अथवा यस संस्कृतिको चाहिँ खास महत्त्व के हो भन्ने विषयमा हामी स्थानीय जानकारसँग पनि कुराकानी गर्दैछौँ। तर बिरलै देख्न पाइने यो समयमा एउटै पोसाकमा न बालक न वृद्ध न पुरुष न महिला सबै एउटै अवस्थामा रहेको हामी देख्न सकिन्छ। वास्तवमै यस संस्कृति, यो कला, यो मौलिक वाद्य बाजामा देख्दै गर्दा यहाँको के हो त भन्ने विषयमा म स्थानीय जानकारसँग बुझ्दैछु। तपाईँलाई स्वागत छ, नमस्ते।
नमस्कार, धन्यवाद।
यो खास यो नृत्य नाचिराखिएको छ, यो नृत्य चाहिँ कस्तो प्रकारको नृत्य?
यो चाहिँ एकदमै सामान्य शैलीको छ। यसको नाच कस्तो छ भनेदेखि यो सानसानो केटाकेटी जुन चाहिँ 6-7 वर्षका केटाकेटीदेखि लिएर यो 70-80 वर्षका बुढाबुढीहरू समेतले नाच्न मिल्ने गरी यो एकदमै सामान्य शारीरिक र यो हातखुट्टा हावभाव चाहिँ सामान्य किसिमको र सजिलो भएको हुनाले सबैले मन पराउँछन् र सजिलो छ।
यो कहिलेदेखि नाच्न थालिएको, खास इतिहास चाहिँ के हो?
यसको चाहिँ के हो भने प्रकृतिसँग पहिले आश्रित भएको अवस्थामा मान्छे पूर्ण रूपमा चाहिँ प्रकृतिमा आश्रित भएको अवस्थामा यो प्रकृतिले चाहिँ हामीले मानव समुदायलाई, समाजलाई यो विपत्ति र दैवी प्रकोपहरू जुन अनावृष्टि र अकालहरू यस्तो कुराहरू चाहिँ कुनै त्यस्तो शक्ति छ जसले चाहिँ हामीलाई यदि के अरे अनुपयुक्त र अनुचित भएछ भने हामीलाई हानि नोक्सानी गर्छ, त्यसलाई चाहिँ हामीले शान्त पार्नुपर्छ, त्यसको चाहिँ हामीले कामना प्रार्थना गर्नुपर्छ भन्ने जुन मानसिकता, जुन सोच भयो, त्यो समयदेखि नै हाम्रो समाज समुदाय पुर्खाहरूले यो भूमि नाचको सिर्जना गरे। नाम्क भन्न मतलब नै के हो भने यसको वास्तविक नाम नाम्क हो। नाम भनेको जमिन हो, क भनेको यथास्थानमा जहाँ मान्छे हाम्रो पुर्खाहरू बस्थे त्यो ठाउँलाई चाहिँ हामीले पुजेर त्यसको पूजा अनुष्ठान गरेर त्यसको के अरे यो साङ्गीतिक सांस्कृतिक या यो पूजा प्रार्थना गरेर जिउनुपर्छ भन्ने मान्यता चाहिँ विकसित भयो।
यो खास गरेर यो कुन समुदायले बढी नाच्ने गरेको छ?
यो भूमे नाम्क नाच खास गरी यो 18 मगरात भनेर भन्छौँ, खाम मगर समाज समुदाय भनेर जुन भन्छौँ, यो भेरी र गण्डकीको बिचको जुन क्षेत्र हो, संक्षेपमा भन्नुपर्दा यो रापती प्रस्रवण क्षेत्र भनेर भनिन्छ। यो क्षेत्रका खाम मगर समुदाय सबैले चाहिँ यो खोला तोला अनुसार अलिकति फरक भए पनि भूमे पूजा र भूमे नाच नाच्ने चाहिँ यो संस्कार आदिमकालदेखि रहिआएको छ।
स्पेसल नाच्ने कुनै समय कुनै दिन स्पेसल हो?
यसको चाहिँ खास वार्षिक चक्र अनुसार जुन अब यो मान्छेलाई चाहिँ उधेली र उभेली भन्ने जुन हो त्यसको निश्चित समय अवधि पारेर यो भूमे नाच नाचिन्छ। यसको दुईवटा रूप छ, एउटा विकृत रूप छ जो चाहिँ प्रकृतिसँग मानव समुदाय चाहिँ रिसाएको अवस्थामा, जस्तै तपाईँ सुन्नुहुन्छ कहिलेकाहीँ पानी पार्नका लागि लातालाती भएर नाच्ने, उटपट्याङ भएर नाच्ने, यो बदमासी टाइपको चाहिँ अब तिमीले के अरे प्रकृतिले चाहिँ यस्तो गरेन भने हामी यस्तो गर्छौँ भनेर हाउभाउ देखाउने, त्यसको ठिक्क विपरीत यो चाहिँ फेरि कस्तो छ भनेदेखि अहिलेको यो चाहिँ प्रकृतिलाई चाहिँ आस्था प्रकट गर्ने, मान्यता राख्ने, अनि कसरी हुन्छ प्रकृतिलाई खुसी पार्ने, सँगसँगै त्यो समुदाय समाज पनि वर्ष दिनभरिको चाहिँ हँसी खुसी र स्वस्थ तन्दुरुस्त कामना कसरी गर्ने, यो प्राकृतिक विपत्तिहरूलाई कसरी मनाउने हो, यही आस्थामा यही विश्वासमा रहिआएको छ।
तपाईँ यहाँ चाहिँ कहिलेदेखि नाच्ने गर्नुभएको छ खास गरेर?
यो थबाङ्गी समाजले अहिले 3 साल भयो। यसभन्दा अगाडि चाहिँ हाम्रो खाम समाज समुदायबाट यो तकसेरा समाजले चाहिँ करिबन यो 8-9 वर्ष अगाडि गरेको थियो। त्यस्तै लुगुमेल समाजहरूले पनि गरेको छन्। हाम्रो थबाङ्गी समाजले चाहिँ 3 साल भयो। तर तपाईँलाई अघि तपाईँले सोध्नुभएको कुरा मैले कसरी स्पष्ट पार्न चाहन्छु भने यो नाचो हाम्रो नाचो एकदम सिम्पल छ, इजी छ, धेरै हावभाव, धेरै चाहिँ एकदमै छिटो छरितो, एकदमै श्रम, एकदमै त्यो उछलकुद टाइपको छैन। त्यसो भएको हुनाले प्रायःले मन पराउँछन् सबै जसोले।
धन्यवाद धन्यवाद धन्यवाद। दर्शकहरू, पक्कै पनि हामीहरू यो ठाउँमा पुगेका छौँ। स्थलगत रूपमा खास गरेर यहाँको मौलिक कला संस्कृति कसरी मनाउँदै गरिन्छ, पछिल्लो समयमा आएको तडक भडक उत्ताउलोपन, मौलिक संस्कृतिमाथिको चाहिँ आक्रमण, त्यसैमाथि चाहिँ कपडाहरू पनि आधुनिक प्रकारका अत्यन्तै उत्तौला लगाउने क्रममा यहाँनिर देख्न सकिन्छ। मध्यपश्चिम क्षेत्र अन्तर्गतमा रहेको यो रोल्पा जिल्ला, खास गरेर रोल्पा जिल्लामा आफ्नो खास ठाउँ हुँदाहुँदै पनि दाङ जिल्लामा झरेर दाङ जिल्लाको पनि यो घोराईमा यसरी चाहिँ एउटा सिङ्गो समाज आफ्नो मौलिक कला संस्कृतिमा यसरी रमाएको देख्न सकिन्छ। वास्तवमा यो सिक्न लायक, देख्न लायक र हरेकले बुझ्न लायक पनि छ। तर कतै हेर्दै गर्दा अहिले आएका युवाहरू, युवा युवतीको एउटा छाडापनले ठाउँ ठाउँमा एउटा विकराल अवस्था रहेको छ, घटनाहरू घटेका छन्, दिन प्रतिदिन समाजलाई दूषित पार्दैछ। तर यद्यपि यहाँबाट चाहिँ हामी पक्कै पनि केही सिक्न सक्छौँ र वातावरण हेर्दै गर्दा यहाँनिर सजाइएको छ, आकर्षक रूपमा बनाइएको छ र यसले गर्दै गर्दा पनि अहिले र आधुनिक युवाहरूलाई यसले आकर्षकको केन्द्र बनाएको छ। खासमा यो विकास, यो संस्कृति र संस्कृतिप्रतिको पनि आस्था यस युवा पङ्क्तिमा हुनुलाई जसरी चाहिँ हामी बुझ्न सक्छौँ, यसलाई चाहिँ एउटा आकर्षकको रूपमा हेर्न सकिन्छ, चाहे विद्यार्थी समूह होस्, चाहे हरेक समुदाय होस्। यस विषयमा यो विषयवस्तु के छ भन्ने विषयमा म थप जानकारीतर्फ जान चाहन्छु र लगातार रूपमा यो प्रकारको रिपोर्टमा रहने गरी अहिलेको रिपोर्टलाई भने यहाँनिर बन्द गर्न चाहन्छु। क्यामेरामा खुमराज बस्यालका साथ डिआर सुमन, पिएसएफ नेपाल, घोराई दाङ। नमस्ते।